हामीले चाहने हो भने यो राज्यले चाहेर भनौँ कानुनी दायरामा यहाँको सरकार प्रमुखलाई ल्याउन सकेन भने मैले अघि नै भनेको छु।
त्यो लाउनुपर्छ र यिनले लाउँदैनन् भने आज पनि कार्यपालिकाको बैठक छ। मलाई लाग्छ चाहिँ कार्यपालिका सदस्यको पहिलो एजेन्डा त्यही हुन्छ र त्यो उनले मानेनन् भने आज कार्यपालिकाको बैठक पनि बस्दैन।
हर्कजीले सबैसँग सद्भाव, मेलमिलाप र सहकार्यको आधारमै अगाडि बढ्नुपर्छ र त्यो बढ्दाखेरि मात्रै धरानको विकास।
नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। यति बेला धरान पुनः चर्चाको शिखरमा छ। देश विदेशमा रहनुभएका सम्पूर्ण आम नेपाली दाजुभाइहरू तपाईहरुलाई थाहा भइसकेको छ। स्थानीय सरकार नगर प्रमुख हर्कराज साम्पाङले आफ्नो कार्यकक्षबाट प्रधानमन्त्री र राष्ट्रपतिको फोटो हटाएर त्यहाँ यलम्बरको फोटोलाई राखेका छन्। त्यसैले गर्दाखेरि धरानमा यति बेला धरानमा मात्र नभएर देश विदेशमा चर्चाको विषय छ। यसबारेमा धरानमा अस्तित्वमा रहेका दलहरूको भनाइ के छ, उहाँहरू के भन्नुहुन्छ, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उहाँहरूको भनाइ जस्ताको तस्तै राख्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई मन परेमा सेयर पनि गर्नुहोला।
नमस्कार, जय नेपाल। म श्याम पोखरेल, नेपाली काङ्ग्रेस धरान नगर सभापति। वास्तवमा धरानमा हिजो जुन घटना घट्यो, हामीले हिजो एउटा कार्यक्रममा धरानलाई कालो दिनको रूपमा व्याख्या गऱ्यौँ पार्टीले। र एउटा मेयर जुन पद्धति प्रक्रियाबाट मेयर जित्यो, जुन संविधानबाट मेयरमा उठे, जुन संविधान प्रदत्त जनताले मत हाले र त्यो मतलाई चाहिँ बिर्सिएर, त्यो संविधानलाई चाहिँ बिर्सिएर जुन अराजकतातर्फ अगाडि बढिरहेका छन्, उनले कसको राखे भन्नेमा चाहिँ गौण कुरा हो, तर त्यो किन हटाइयो भन्नेमा चाहिँ महत्त्वपूर्ण कुरा हो। र चाहिँ राष्ट्रपति संविधानको रक्षक, प्रधानमन्त्री देशको कार्यकारी प्रमुख र चाहिँ त्यहाँ प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको पनि चाहिँ तस्बिर राखिएको थियो। तिनलाई हटाउने जुन चाहिँ कुचेष्टा गरे, तिनले गर्दाखेरि यिनी चाहिँ यो संविधान पनि मान्दैनन् र यिनी अराजकतातर्फ अगाडि बढिरहेका छन्। र यिनी मेयर भइसके पछाडि धरान जुन शान्त थियो, त्यो शान्त धरानलाई चाहिँ दूषित बनाउने, विभिन्न बहानाबाजीबाट धरानलाई चाहिँ कलङ्कित बनाउने र धरानलाई चाहिँ देश विदेशले हेर्ने नजरै चाहिँ अलिक फरक भइसकेको अवस्थामा यिनले झन् एकमाथि अर्को गर्दै संविधान मिच्ने काम गरिरहेका छन्। यसमा नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले नेपाली काङ्ग्रेस सिङ्गो पार्टी यसप्रति खेद व्यक्त गर्न चाहन्छ र हामीले भनेका छौँ तुरुन्त यिनी सच्चिएर यिनले चाहिँ त्यो कार्यकक्षमा झिकिएका फोटाहरू लगाउनको लागि र संविधानको मर्म र भावना अनुसार चल्नको लागि अनुरोध पनि गर्न चाहन्छु। र निरङ्कुश र चाहिँ हिटलर शैलीबाट अगाडि बढ्ने चेष्टा गरिरहेका छन्। यो यिनको दिवा सपना हुन्छ। धरान उपमहानगरपालिका यिनको मात्रै चाहिँ होइन, यिनले 5 वर्ष चाहिँ ठेक्कामा पाएका पनि होइनन्, जनताले राम्रो काम गर्नको लागि पठाएका हुन्। तर यिनको चाहिँ फेसबुक चाहिँ स्ट्याटसदेखि, यिनका गीतहरूदेखि, अर्कालाई नङ्ग्याउनेदेखि, अभद्र चाहिँ बोली वचन, छाडा कुराहरू चाहिँ फेसबुकमा लेखेर चाहिँ बाल मनोविज्ञानलाई सुद्धा असर पर्ने गरी जुन चरित्र देखाइरहेका छन्, त्यसको अब अन्त्य गर्नुपर्छ। र यिनी आफैमा सचिन्छन् भने सचिन्छन्, नभए हिजो चाहिँ यो मुलुकमा पार्टीहरूले चाहिँ राणा फ्याले, राजा फ्याले, एउटा चाहिँ हर्क साम्पाङ चाहिँ गौण विषय हो। त्यसले गर्दाखेरि हामीले चाहिँ जितेको मतको चाहिँ सम्मान गरेर मेयर साहब, नगर प्रमुखज्यू चाहिँ भनेर सम्बोधन गरिरहेका छौँ, मानिरहेका छौँ। भोलि यसलाई चाहिँ अरू शब्दबाट चाहिँ सम्बोधन गर्नु नपरोस् भन्दै म तुरुन्त चाहिँ हर्क साम्पाङलाई त्यो निकालिएका तस्बिरहरू लाउनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। फोटो राखेको बारेमा हाम्रो आपत्ति होइन, फोटो निकालेको बारेमा आपत्ति हो। उहाँले चाहिँ अरू फोटो थप्न पाउनुहुन्छ, उहाँको चाहिँ अधिकार होला, अथवा चाहिँ धरानी जनताले चाहिँ स्वीकार्ने सम्मको चाहिँ अधिकार छ। तर प्रधानमन्त्री र राष्ट्रपति र प्रथम जननिर्वाचित प्रधानमन्त्रीको जुन निकालिएको छ त्यो लाउनुपर्छ र यिनले लाउँदैनन् भने आज पनि कार्यपालिकाको बैठक छ। मलाई लाग्छ चाहिँ कार्यपालिका सदस्यको पहिलो एजेन्डा त्यही हुन्छ र त्यो उनले मानेनन् भने आज कार्यपालिकाको बैठक पनि बस्दैन र माने भनेदेखि कार्यपालिका र धरान नगरपालिका चाहिँ सुचारू रूपले अगाडि बढ्छ। होइन भने चाहिँ हामी चाहिँ पर्सिको दिन कार्यालय खुल्ने बित्तिकै चाहिँ हामी गएर आफै चाहिँ त्यो लाउँछौँ र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं चाहिँ हर्क साम्पाङ हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
अनि यो यति बेला उहाँले त्यो फोटो निकाल्ने काम गरिराख्नु भएको छ राष्ट्रपति र प्रधानमन्त्रीको, यसलाई पार्टीले के को संज्ञा दिन्छ? तपाईँले व्यक्तिगत रूपमा के को संज्ञा दिन चाहनुहुन्छ?
यो निरङ्कुशताको पराकाष्ठ र मैले जे गरे पनि हुन्छ भन्ने जुन अहमता घमण्ड छ र त्यो घमण्डको पराकाष्ठ हो यो।
उहाँको बुद्धि।
र एउटा चाहिँ विद्वान मान्छेले एउटा चाहिँ सबैको नगर प्रमुख भनेको सबैको चाहिँ धरानी चाहिँ 1.5-2 लाख चाहिँ जनताको अभिभावक, त्यो अभिभावकले कसैको पनि चित्त दुखाउने गरी चाहिँ काम गर्नु हुँदैन। र चाहिँ मुलुकको संविधानमा तपाईँको चाहिँ यो चाहिँ राष्ट्रपति पहिला राजा हुँदा राजाको र चाहिँ पछि चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीलाई सम्मान स्वरूप चाहिँ संविधानले एउटा चाहिँ चलन चल्तीले मानिआएको कुरा सारा चाहिँ संसारको चाहिँ मुलुकमा राष्ट्रपति प्रधानमन्त्रीलाई सम्मान स्वरूप चाहिँ आफ्ना कार्यालयमा, सरकारी कार्यालयमा या प्राइभेट कार्यालयमा राख्ने चलन छ। त्यसलाई यिनले चाहिँ हटाउनु भनेको यो संविधान मान्दिनँ भन्ने हो र यही संविधानबाट मेयर भएको मान्छेले मान्दैन भन्ने हो भने त्यो कुर्सी खाली गरेर चाहिँ तपाईँको मार्ग प्रशस्त गर्नको लागि पनि नेपाली काङ्ग्रेस अनुरोध गर्न चाहन्छ। यो चाहिँ पूर्व प्रधानमन्त्री स्वर्गीय चाहिँ कृष्णप्रसाद भट्टराईको पालामा, पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको पालामा क्याबिनेटले निर्णय गरेर यो चलन चल्तीमा आएको कुरा हो।
भनेपछि यसलाई आचार संहिताको रूपमा नै लिनुपर्छ, हुनैपर्छ भन्ने कुरा।
यसलाई आचार संहिताको रूपमा नै तपाईँ हामीले चाहिँ घरमा बुवा आमालाई जसरी सम्मान गर्छौँ त्यसरी नै एउटा सम्मान स्वरूप चाहिँ राष्ट्रपति चाहिँ यो संविधानको रक्षक चाहिँ प्रधानमन्त्री चाहिँ यो देशको कार्यकारी भएकोले सम्मान स्वरूप चाहिँ राख्ने र चाहिँ आदर गर्ने संस्कार हो यो, होइन। यो संस्कारलाई चाहिँ बिर्सिँदै जाने हो भने आफूभन्दा ठुलालाई चाहिँ माया गर्ने, सम्मान गर्ने परिपाटी हट्छ। त्यसैले यिनले चाहिँ धरानलाई कुन चाहिँ हिसाबबाट, कुन चाहिँ मूल्य र मान्यताबाट अगाडि बढाउन खोजिरहेका छन्, त्यो चाहिँ हाम्रो चाहिँ एउटा आश्चर्यको विषय बनेको छ।
नगरले भर्खरै त्यस सम्बन्धमा एउटा प्रेस विज्ञप्ति निकालेको देखेको थिएँ। नगरभित्र रहेका दलहरूले तपाईँहरूले योभन्दा अगाडि चाहिँ अन्य विकासका कुराहरूमा चाहिँ तपाईँहरूले यस्तो भएन उस्तो भएन भनेर प्रेस विज्ञप्ति निकालेको देखिएन। एकैचोटि यो अवस्थामा मात्रै चाहिँ प्रेस विज्ञप्ति निकालेको देखियो। के धरानका दलहरू चाहिँ अब सुतेका हुन्?
विकासको मात्रै कुरा होइन, चाहिँ तपाईँको चाहिँ केही महिना अगाडि धरानबाट चाहिँ देशमै एउटा ठुलो दुर्घटना घट्न आँटेको थियो। त्यो बेलामा विज्ञप्ति होइन, हामीले चाहिँ शान्तिपूर्ण सद्भाव र्याली निकालेर एउटा चाहिँ तपाईँको अराजकतातर्फ चाहिँ धरानलाई अगाडि लान खोजिँदै थियो। धरान चाहिँ त्यसको शिकार हुँदै थियो। त्यसलाई रोक्ने काम त चाहिँ सबभन्दा ठुलो चाहिँ दलहरूकै चाहिँ भूमिका रहेको छ।
भदौ 8 र 9 को कुरा गर्नुभएको होला,
स्वयं चाहिँ मैले एक घन्टाघरभित्र चाहिँ त्यो चाहिँ विज्ञप्ति वाचन गरेको छु र धरानलाई चाहिँ तपाईँको हिंसाबाट जोगाउनलाई र यो मुलुकमै चाहिँ एक खालको अराजकता सुरु हुन्थ्यो, त्यसलाई बचाउने काम त दलहरूले गरे नि। त्यहाँ त हर्क साम्पाङको कुनै पनि भूमिका देखिएन। त्यसले गर्दाखेरि हामी चाहिँ राम्रो गरेको कुरालाई चाहिँ विज्ञप्ति निकालिराख्नु परेन, नराम्रो गरेको कुरालाई चाहिँ खबरदारी गर्ने त हामी चाहिँ प्रतिपक्षको भूमिकामा छौँ अहिले। त्यो चाहिँ खराब कुरोको चाहिँ विज्ञप्ति निकाल्ने हाम्रो कर्तव्य पनि हो र उनले राम्रो गरेको कुरालाई हामीले काहीँ विरोध पनि गरेका छैनौँ र राम्रो गर्दै जानुपर्छ। तर राम्रो चाहिँ तपाईँको जङ्गलमा मात्रै होइन, बजारमा पनि राम्रो देखिनु पर्यो, होइन। यहाँ चाहिँ तपाईँको 6 लेन बाटोको कुरा छ, बस पार्क अलपत्र छ, घन्टाघर के अरे तपाईँको चाहिँ सभागृहको त्यो हालत छ, अन्य विषयवस्तुहरू चाहिँ तपाईँको रोजीरोटीको कुरा छ, रोजगारीको कुरा छ, यसतर्फ उनले कतै ध्यान दिएका छैनन्। श्रमको नाममा चाहिँ उनी होइन एउटा अभियान चलाएर हिँडिरहेका छन्। हामीले सुनेका छौँ, होइन, प्रमाण चाहिँ छैन। चाहिँ तपाईँको कोकाबाट ल्याएको चाहिँ पानी ल्याउने अभियानमा जुन रकम उठेको छ त्यो रकम चाहिँ तपाईँको वाणिज्य ब्याङ्कमा खाता खोल्ने भनेर कार्यपालिकाले पास गरेको छ। त्यो चाहिँ खातामा अहिलेसम्म एक रुपियाँ पैसा छैन। उनले 7 करोडभन्दा माथिको हिसाब किताब देखाउन लाए उनका चाहिँ कार्यकर्तालाई, तर चाहिँ त्यो हिसाब यदि चाहिँ उनी चाहिँ कानुन मानेर उनी सच्चा चाहिँ इमान्दार भ्रष्टाचार रहित मेयर हो भने त्यो खातामा पैसा किन हालिएन भनेर अहिले धरानी जनताले चाहिँ क्वेसन गरिरहेका छन्। उनलाई चाहिँ भोलि चाहिँ महालेखा पनि नलाग्ने, भ्रष्टाचार पनि नलाग्ने, आएको पैसा चाहिँ चेक पनि होइन क्यासबाट लिने र त्यो पैसाको अपचलन गरेनन् भनेर चाहिँ भन्ने आधार के छ? त्यसैले चाहिँ अपचलन गरे भन्नेमा चाहिँ शङ्का उत्पन्न भइरहेको छ। यो मैले विरोध गरिरहेको छैन, तर चाहिँ कार्यपालिका सदस्यहरूले चाहिँ भोलि बोल्नुहुन्छ, महालेखाले खोज्ला होइन, ब्याङ्कमा खाता खोलेर चाहिँ एक रुपियाँ पैसा जम्मा नगरिकन करोडौँको चाहिँ कारोबार कसरी भयो, होइन? यो मुलुकमा कानुन छैन, नीतिगत रूपमा चाहिँ भ्रष्टाचार भइरहेको छ।
भन्नु चाहिँ नीतिगत रूपमा भएन भइरहेछ भन्ने कुरा।
खानेपानी बोर्डको बैठक चाहिँ अहिले 2 वर्ष हुन लाग्यो, अहिलेसम्म राखेको छैन, होइन। त्यहाँ चाहिँ त्यो लथालिङ्ग छ, मनपरी पैसा चलाएको छ, त्यतिखेर पनि 80-85 लाख रुपियाँ चाहिँ कोकाको नाममा पैसा निकालेको छ, त्यसबाट एउटा मिटिङ चाहिँ राखेको छैन, होइन। सिङ्गो हर्क साम्पाङ चाहिँ तपाईँको किमजोङ हो,
फेरि मान्नु भएन भने तपाईँहरू धरानमा रहेका दलहरू आज जसले प्रेस विज्ञप्ति निकाल्नु भएको छ, पर्सि आइतबारको दिन गएर तपाईँहरूले त्यो फोटो आफैले लगाउनुहुन्छ, आफैले लगाउनुहुन्छ।
हामी आफै गएर लाउँछौँ। कार्यालय खोल्ने बित्तिकै त्यो फोटो चाहिँ हामी लाउँछौँ। त्यो नगरपालिका हाम्रो पनि हो, होइन। त्यो हर्क साम्पाङ राईको नाममा नगरपालिका पास भएको छैन, त्यो भवनमा हाम्रो पनि हो, धरान हाम्रो पनि हो र धरानी जनताको तर्फबाट गएर चाहिँ त्यो तस्बिर होइन निकालिएका तस्बिरलाई हामी पुनर्स्थापित गर्छौँ।
भनेपछि यो प्रेस विज्ञप्ति मार्फत पनि नगर प्रमुखले केही कुरा सुन्नु भएन भने तपाईँहरू दलहरू सबैजना गएर आइतबारको दिन चाहिँ फेरि बित्तिकै लाउनुहुन्छ।
कार्यालय खोल्ने बित्तिकै हामी चाहिँ त्यहाँ लगाउँछौँ।
हुन्छ, हस्, छोटो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म खेमप्रसाद दाहाल, नेकपा एकीकृत समाजवादी धरान नगर सचिव। धारा 61 हामीले हिजै पनि मिडिया प्रेस विज्ञप्ति मार्फत मिडियाहरूलाई, सञ्चारकर्मीहरूलाई सबैलाई हामीले दिइसकेका छौँ। पार्टीहरूले समग्र एउटा प्रेस विज्ञप्ति हामीले निकालेका छौँ, जसमा चाहिँ संविधान तह धारा 61 प्रयोग गर्दाखेरि कुनै पनि सरकारी कार्यालयमा राष्ट्रपति तथा प्रधानमन्त्रीको फोटो अनिवार्य राख्ने भनेर व्यवस्था भए बमोजिम उहाँले त्यसलाई चाहिँ हटाउनु भएकोले संविधान नमान्ने अलि अराजकता जस्तो देखियो। त्यसमा चाहिँ उहाँ संयमित भएर संविधानको मूल मर्मलाई बुझेर उहाँ पनि जसरी संविधान मार्फत आउनुभएको त्यसरी नै राष्ट्रपति र प्रधानमन्त्री पनि भएको हो भन्ने बुझेर पुनः राख्नु भनेर हामीले हिजो विज्ञप्ति गरिसकेका छौँ। र नेकपा एकीकृत समाजवादीको धारणा चाहिँ के छ त भन्दाखेरि संविधान मान्नुपर्छ, नीति मान्नुपर्छ, कानुन मान्नुपर्छ। त्यही कानुन जसले चाहिँ हामीलाई सबैलाई एउटा देशभित्र चाहिँ समेटेको छ, त्यो कानुन चाहिँ, त्यो संविधान चाहिँ मान्नुपर्छ भन्ने धारणा हो हाम्रो चाहिँ।
तपाईँहरूले प्रेस विज्ञप्ति जारी गर्नुभयो 5वटा दलहरूले होइन, अब उहाँहरूले फेरि यो चाहिँ टेर्नु भएन, मान्नु भएन होइन त जुन प्रेस विज्ञप्तिमा जुन कुरा उल्लेख गरिएको छ, दलले जुन कुरा भनिरहेको छ त्यो भएन भने दलहरू अब के गर्छ?
हजुर हजुर। अब हामी फेरि छलफल गर्छौँ, एकचोटि छलफल गरेर हामी अगाडि के गर्ने हो त्यो विषयमा पनि हामी तपाईँलाई बताउँछौँ।
छलफलको छलफल मात्रै, अघि त
होइन होइन, अरू कदम पनि हुन्छ।
अरू कदमहरू के हुन सक्ला?
अब त्यो चाहिँ होइन, हामी छलफल नगरिकन भन्न मिल्दैन, हामी छलफल गरेर तपाईँलाई भन्छौँ।
उहाँको यो व्यवहारलाई तपाईँले कसरी लिन चाहनुहुन्छ? कस्तो व्यवहार हो उहाँको शैली के खालको शैली हो यो, कसरी लिन चाहनुहुन्छ?
अब यो चाहिँ भनेको एउटा संविधानले नै उहाँलाई चाहिँ होइन, गणतन्त्रको एउटा संविधानले नै मेयर बनाएको, त्यही गणतन्त्रमाथि टेकेर त्यसैलाई चाहिँ कुठाराघात गर्न त मिल्दैन भन्ने हो।
भनेपछि गणतन्त्रको दुरुपयोग भयो भन्न खोज्नुभएको
दुरुपयोग भयो जस्तो अनुभव भयो हामीलाई त, भयो र हामीलाई त निकालिसक्यो प्रेस विज्ञप्ति।
अनुभव भयो मात्रै कि यो कानुनी रूपमा के छ? कानुनी रूपमा के छ यो? गैर कानुनी काम भयो या
अब यस्तो हो, यो कानुनको विषयमा चाहिँ जस्तो हामीले पूर्ण रूपले त्यसलाई पनि धारा 61 प्रयोग हामीले जुन अध्ययन अलिअलि गरेर त्यसलाई गरिरहेका छौँ, तर अझै ऐनहरू हामीले हेर्न बाँकी नै छ होइन, त्यत्तिकै बोल्न पनि मिल्दैन। ऐनहरू हेरेर थप हामी त्यसलाई चाहिँ कारबाहीमै लान्छौँ।
नमस्कार, म ताजुब लिम्बू, जनता समाजवादी पार्टीको धरान नगर अध्यक्ष। अहिले पछिल्लो अवस्थामा धरानमा एउटा इस्यु उठेर आएको छ, सामाजिक सञ्जालले त्यसले तताइराखेको अवस्था छ। धरान उपमहानगरपालिकाको प्रमुख हर्कराज राईज्यूले जुन चाहिँ आफ्नो कार्यकक्षमा प्रधानमन्त्री र राष्ट्रपतिको फोटो हटाएको भन्ने विषय एकदम चर्चित बनेको छ। त्यो विषयमा जनता समाजवादी पार्टी के भन्न चाहन्छ भन्दाखेरि चाहिँ राष्ट्रपति संविधानको रक्षक र प्रधानमन्त्री चाहिँ मुलुकको कार्यकारिणी प्रमुख भएको कारणले गर्दा उहाँहरूको सम्मानमा सबै सरकारी कार्यालयहरूमा उहाँहरूको फोटो, उहाँहरूको तस्बिर राख्ने प्रचलन छ। त्यो प्रचलनलाई उहाँले जुन हिसाबले एउटा विद्रोहको रूपमा एउटा लिएर चाहिँ उहाँले अगाडि बढ्नु भएछ, त्यो नबढ्दा हुन्थ्यो। त्यसले चाहिँ हामीलाई कुनै पनि ठिक ठाउँमा पुर्याउनेवाला छैन। त्यसले अराजकता सिर्जना गर्छ, त्यसले मनोमानी पनलाई मनोमानी अवस्थालाई चाहिँ त्यसले के अरे चाहिँ देखाउने काम गरेको कारणले गर्दा त्यो जुन चाहिँ हटाइएको तस्बिरहरू छन् तिनलाई चाहिँ ससम्मान पुनः फेरि चाहिँ यथास्थानमा राखेर हर्कजीले सबैसँग सद्भाव, मेलमिलाप र सहकार्यको आधारमै अगाडि बढ्नुपर्छ र त्यो बढ्दाखेरि मात्रै धरानको विकास र समृद्धि सम्भव छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ।
अब धरानमा रहेका 5वटा दलहरूले तपाईँको पार्टी पनि आबद्ध छ, प्रेस विज्ञप्ति जारी गरिसकेको छ। प्रेस विज्ञप्ति अनुसार त्यो काम भएन भने तपाईँहरू के गर्नुहुन्छ फेरि?
होइन, हामीले त उहाँलाई सचेत गराउने हो, त्यो प्रेस विज्ञप्ति सचेत गराइएको हो। यो अराजकता भयो, यो चाहिँ मनोमानीपन भयो, त्यो हटाउनु पर्यो। नगर प्रमुखले सबै विषयहरूलाई चाहिँ समग्रताको आधारमा हेरेर लैजानु पर्यो, एकाङ्की हिसाबले अगाडि बढ्न भएन। यदि एकाङ्की हिसाबले अगाडि बढ्ने र मनोमानी तरिकाले अगाडि बढ्ने हो भने धरानको विकासको सम्भावना फेरि पनि रोकिन्छ। त्यो नरोकियोस् भनेर हामीले सचेत गराएको मात्र हो।
होइन, तपाईँहरूको फर्दर केही पनि कार्यक्रम छैन। त्यो उहाँले त प्रेस विज्ञप्तिलाई टेर्नुहुन्छ जस्तै लाग्दैन, उहाँले हेर्नुहुन्छ जस्तो पनि लाग्दैन, सुन्नुहुन्छ जस्तो पनि लाग्दैन। यदि उहाँले त्यो प्रेस विज्ञप्तिलाई पनि अटेर गरेर त्यतिकै छोड्नुभयो भने, नगर प्रमुख त्यतिकै छोड्नुभयो भने पार्टीले के गर्न सक्ला अब भविष्यमा फेरि?
अनि यो विषयमा पार्टीहरूले गहन छलफल अगाडि बढाइराखेको छ। कानुनले के भनिरहेछ भन्ने हिसाबले पनि हामीले बढाइरहेछौँ। अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ एउटा परम्परा हो, एउटा संस्कार हो, एउटा चाहिँ चलन हो। त्यो चलनलाई चाहिँ उहाँले ब्रेक गर्नुभयो, त्यो ब्रेक गर्न हुँदैन भन्ने हिसाबले हामीले अहिले प्रेस विज्ञप्ति जारी गरिरहेछौँ, होइन। तर यो मात्रै घटना होइन, अरू घटनाहरू पनि उहाँ यसरी नै अगाडि बढ्नुहुन्छ होला। त्यतिखेर राजनीतिक दलहरूले उहाँप्रति चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयमा स्पष्ट धारणा बनाएर, स्पष्ट योजना बनाएर अगाडि बढ्छ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई छोटो समयको लागि। हुन्छ, हस्।
धन्यवाद। हस्, धन्यवाद।
नमस्कार, म हर्क एभेङ, नेकपा एमाले धरान उपमहानगर कमिटीको अध्यक्ष र अहिले यहाँका सरकार प्रमुख मेयरले जुन आफ्नो कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाइएको विषय चर्चामा बाहिर आएको छ, यो यदि सत्य हो भने निन्दनीय कार्य उहाँले गर्नुभएको छ। किनभने हिजो निरङ्कुश राजतन्त्र पञ्चायती व्यवस्था ढाल्नको निमित्त राजनीतिक दलहरू नै मिलेर हामीले लामो सङ्घर्ष गऱ्यौँ र आन्दोलन गरिसकेपछि हामीले यो स्थापना गरेको लोकतान्त्रिक गणतन्त्र मुलुकमा त्यसकै जगबाट उहाँले अहिले जननिर्वाचित भएर अहिले उहाँले जिम्मेवारी निर्वाह गरिरहनु भएको छ र उहाँले जिम्मेवारी निर्वाह गरिरहँदाखेरि आफ्नै अभिभावक राज्यमाथि नै धावा बोल्नु भनेको यो निन्दनीय कार्य हो र यो भर्त्सना गर्न योग्य छ र यसले यो कार्य उहाँले तुरुन्तै सच्याउनुपर्छ। सच्याउन चाहनु भएन भने यो राज्यले यो बुझ्नुपर्छ र राज्यले यसको विषयमा कानुन छ भने कानुन को दायरामा ल्याएर उहाँलाई कारवाही गर्नु पर्यो र कानुन छैन भने पनि कानुन संशोधन गरेर भए पनि उहाँलाई कानुनको दायरामा ल्याउनुपर्छ। र यो अराजक शैलीको माध्यमबाट मात्रै हामीले यसको जुन गतिविधिहरू र विरोधको गतिविधिहरू अगाडि बढाउने माध्यमहरू होइन, यसका विभिन्न माध्यमहरू छन्। मलाई लाग्छ धरान स्वाभाविक रूपमा यो मुलुकले अपहेलना गरेको छ, उपेक्षित गरेको छ, यो उहाँलाई लागेको छ, यो हामीलाई पनि लागेको छ। यद्यपि हामीले यसको विभिन्न विरोध गर्ने भनेको विधि हुन्छ, नियम हुन्छ र जुन अब लोकतन्त्रमा स्थापित गणतन्त्रलाई नै उपेक्षा गर्ने गरेको जुन उहाँले अहिले आफ्नै ढङ्गले मनपरी ढङ्गले जुन गतिविधि सञ्चालन गर्नुभएको छ यो गलत छ। फेरि पनि म भन्न चाहन्छु र सबै धरानी जनता, आम नेपाली जनतालाई र नागरिकलाई म आग्रह गर्न चाहन्छु, यस्ता गल्ती व्यक्तिबाट हुन्छ। मलाई लाग्छ त्यो उहाँले हटाउनु भयो या भएन, या त्यो अब आफ्नो कार्यकक्ष उहाँले रङ रोगन गर्नको लागि हटाउनु भएको भने पनि उहाँले त्यो राख्नुहोला। यो बाहिर मिडियामा आइसकेपछि उहाँले तुरुन्तै सच्याउनुहुन्छ भन्ने लागेको छ र सच्याउनु भएन भने चाहिँ यो गम्भीर त्रुटि हो। यसले भोलि जुन एक खालको सहकार्य र सहयात्राको कुराहरू अन्त्य गर्ने कुराहरूमाथि उहाँले जुन प्रश्न खडा गर्नुभएको छ, यसले गर्दाखेरि उहाँ आफैमा सरकार प्रमुख भएको हैसियतले उहाँ जिम्मेवार हुनुहुन्छ, उहाँले सच्याउनुहुन्छ भन्ने मैले चाहिँ आशा र भरोसा लिएको छु। यदि यो भएन भने पार्टी र यहाँका अब राज्यले केही न केही जिम्मेवार ढङ्गले निर्णय गर्नुपर्ने बाध्यताहरू आउन सक्छन्। यो हामीले सबैले बुझेकै कुरा हो। यिनै कुराहरूमा यी दायराभित्र रहेर उहाँले कामहरू गर्नुपर्छ र सही काम गरेको सन्दर्भमा सबै राजनीतिक दलहरूले उहाँलाई सहयोग गर्ने र सफल बनाउने कुरामा दुई मत रहँदैन। तर आफ्नै ढङ्गले एकल काँटे ढङ्गले चाहिँ जानु हो भने हामी बारम्बार सहयात्रा र सहयोगीको रूपमा हामी भूमिका निर्वाह गर्न सकिँदैन। यी कुराहरू उहाँले बुझ्नुपर्छ र उहाँका सल्लाहकारहरूले पनि यो विषयमा सल्लाह दिनुपर्छ भन्ने मलाई लागेको छ र यिनै कुराहरू सन्देशको रूपमा सकारात्मक ढङ्गले यहाँहरू मार्फत सम्प्रेषण होस् राजनीतिक दलको तर्फबाट, नेकपा एमालेको तर्फबाट यी आशा र अपेक्षा गरेको छु। धन्यवाद।
हाम्रो मेयरको यो कार्यले जातीय द्वन्द्व फैलिन्छ जस्तो तपाईँहरूलाई महसुस हुँदैन दलहरूलाई?
यसले स्वाभाविक रूपमा अघि भने नि जातीय द्वन्द्व त भर्किने सम्भावना छ। यहाँको जुन विकास निर्माणका आधारहरू पनि बन्द हुनेछन्। हामीले फोटो हटाउँदैमा, तपाईँको कुनै खोला किनारामा गएर फोटो खिच्दैमा, युट्युबरहरू लगेर तपाईँको प्रचार गर्दैमा मात्रै यहाँको धरानको सामाजिक रूपान्तरण र विकास हुँदैन। यसको प्रक्रिया विधिहरू लामो छ। हिजो राजनीतिक दलहरूले नै नेतृत्व गर्दाखेरि यो धरान यहाँसम्म आइपुगेको छ र भोलि जिम्मेवारी, यो बाँकी रहेको जिम्मेवारी पनि राजनीतिक दलले नै गर्नेछ र उहाँले केही हदसम्म उहाँले ती विषयवस्तुहरूमा थप अब योजनाबद्ध उहाँले विकास निर्माणहरू गर्नुहुन्छ भन्ने आशा र अपेक्षा गरेरै यहाँका जनताले उहाँलाई मतदान गरेका थिए। तर आज उहाँले ती सबै मतदाताहरूको मर्म र भावनालाई पनि कुण्ठित बनाएको छ, भनौँ लत्याएको छ। त्यसले गर्दाखेरि यसलाई उहाँले सच्याउनु पर्छ भन्ने लागेको छ। र जातीय द्वन्द्व भनेको स्वाभाविक रूपमा यो गतिविधि निरन्तर जाने भने त भर्किन्छ र यसबाट यो जातीय द्वन्द्व भर्किन नदिनको निमित्त यहाँको धराने नागरिकको हैसियतले, एउटा राजनीतिक दलको जिम्मेवार व्यक्तिको हिसाबले म के आग्रह गर्न चाहन्छु भने यो स्टन्टबाजीको हिसाबले र अन्य विभिन्न हिसाबले विभिन्न बहानामा हामी धेरै थरीका, धेरै जात जातिका र संस्कार संस्कृति बोकेका हामी यहाँ मिलेर बसेका छौँ। त्यसैले गर्दाखेरि यस्ता खाले गतिविधिहरू र कदमहरू चाहिँ रोक्नको लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु।
दलहरूले एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको छ, भोलि यो प्रेस विज्ञप्तिलाई चाहिँ उहाँले मान्नु भएन, अटेरै गरेर त्यतिकै बसिराख्नु भयो भने दलहरूले फेरि के गर्छ, अर्को कदम के चाल्छ?
यस्तो हो, प्रेस विज्ञप्ति उहाँलाई एउटा सचेत गराउने माध्यम हो। राजनीतिक दलहरूले चाल्न सक्ने आधारहरू भनेको थुप्रै छ। हामीले चाहने हो भने यो राज्यले चाहेर भनौँ कानुनी दायरामा यहाँको सरकार प्रमुखलाई ल्याउन सकेन भने मैले अघि नै भनेको छु, नेकपा एमालेको तर्फबाट त्यहाँ जुन हिसाबले हिजो स्थापित गरिएको थियो फोटोहरू, त्यो फोटो हामीले राजनीतिक दलको तर्फबाट हामी लगेर स्थापित गर्न सक्छौँ, सकिन्छ।
आफै दल आफैले गएर राख्छ फेरि।
त्यो किन नसक्ने हो र? हामी पनि त राज्य सञ्चालक नै हो, हामी पनि नागरिक नै हो, सबैको भावना र मर्मलाई त सम्मान गर्नु पर्यो नि त।
हजुर
हो, त्यसले गर्दाखेरि उहाँले पनि गर्नुपर्छ। र त्यो पुरानो फोटो राख्नु हुँदैन भन्ने होइन, राख्नुपर्छ, तर त्यो सँगसँगै अहिलेको जुन विधि र प्रक्रिया अन्तर्गतको जुन राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाउनु हुँदैन भन्ने कुरा आम मान्यता हो, त्यसलाई विकास गरेर जानुपर्छ।
हुन्छ, हस्, छोटो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, अवसर दिनुभयो यहाँलाई पनि धन्यवाद।
हुन्छ, हस्।